मिनासान कोनिचिवा, नमस्कार सबैजनालाई। आज हामी JLPT N3 को भोकाबुलरी लेसन 1 मा छौँ। अब सुरुमा चाहिँ हामी चाहिँ मेजासु भनेर पढ्छौँ। एक नम्बरमा मेजासिमास भनेको चाहिँ लक्ष्य राख्नु होइन, लक्ष्यतर्फ अघि बढ्नु भन्ने भयो। त्यसपछि अर्को छ अब चुकेरु भन्छ, नामाए हो चुकेरु भनेको नाम राख्नु अथवा नाम दिनु, नामाकरण गर्नु भन्न खोजेको। अर्को छ ओजिगी। ओजिगी भनेको के भन्छौँ हामी, नमस्कार गर्नु, झुकेर ढोक दिन्छौँ नि, ढोक दिने अथवा झुकेर अभिवादन गर्नुलाई ओजिगी सुरु, ओजिगी सिमास भन्न सक्छौँ। अर्को छ कोक्यो सुरु। कोक्यो सुरु भनेको सास फेर्नु। त्यसपछि अर्को छ आखारुई भन्छ। आखारुई भनेको चम्किलो, उज्यालो भन्ने अर्थ हुन्छ भने अब यहाँनिर सेइखाकु गा आखारुई। अब सेइखाकु भनेको मान्छेको क्यारेक्टरसँग आखारुई भन्यो भने एकदमै हँसिलो, खुसी स्वभावको भन्ने अर्थ हुन्छ। अब मान्छेको क्यारेक्टरसँग होइन, अब जस्तो सेइखाकु गा चुमेताई पनि भन्न सक्छौँ। चुमेताई हितो भन्छौँ नि, अब चुमेताई भने त चिसो हो नि त, हो चिसो भन्ने अर्थ नभइकन मान्छे चिसो होइन, मान्छेको स्वभाव चिसो भनेर बुझ्छौँ। स्वभाव चिसो भनेको अरूसँग घुलमिल नहुने, एकदमै होइन कसैसँग नबोल्ने टाइपको, त्यसरी बुझ्न सक्छौँ है त। आखारुई भनेको मान्छे हँसिलो, खुसी स्वभावको। अर्को छ सेइखेचुना भन्छ। अब सेइखेचु भनेको एकदम क्लियर, सफा, के भन्छ, सुग्घर, स्वच्छ। अर्को छ कुमी आवासेरू। कुमी आवासेरू भनेको जोड्नु होइन, जोड्नु, जडान गर्नु, जोड्नुलाई कुमी आवासेरू भन्छ। हामी कुमी तातेरू पनि भन्थ्यौँ नि योभन्दा अगाडि होइन। कुमी तातेरू भनेको जस्तो अलग अलग पार्ट्सहरूलाई एक ठाउँमा एसेम्बल गर्नुलाई फेरि कुमी तातेरू भन्छौँ। यो कुमी आवासेरू भनेको कम्बाइन गर्नु, जोड्नु भनेको। अर्को छ खाइतेकिना, एकदमै कम्फर्टेबल। खाइतेकी भनेको कम्फर्टेबल, आरामदायी, सहज। अर्को छ तपाईँको नान्तोका ओनेगाई देखि नाइ देशोका भन्छ। यो भनेको के भन्छ भने कुनै हालतमा अथवा केही गरी तपाईँलाई अनुरोध गर्न सक्छु कि होइन, जसरी भए पनि कृपया गरिदिन सक्नुहुन्न होला र भनेर यसरी अनुरोध गरेको। अर्को छ निचिजो सेखाचु, दैनिकी अथवा दैनिक जीवन होइन, दैनिक जीवनयापनलाई हामी के भन्छौँ, निचिजो सेखाचु। अर्को छ इक्को दाते। इक्को दाते भनेको छुट्टै बनाएको घर। जस्तो अब यहाँतिर कस्तो हुन्छ भने अपार्टमेन्ट, आपातो, मान्स्योन, इक्को दाते भनेर अलग अलग प्रकारका घरहरू हुन्छन्। अब इक्को दाते भनेको छुट्टै घर के, एउटा अलग्गै छुट्टै घर। अनि त्यसपछि अर्को छ के भन्छ, क्याकुमा भन्छ। क्याकुमा भनेको यसलाई के भन्छ, गेस्ट रुम होइन। क्याकुमा भनेको गेस्ट रुम अथवा चाहिँ के भन्न सक्छौँ भनेको पाहुना कोठा के है। ओके, अर्को छ के भन्छ यो स्या भन्छ। स्या भनेको अब व्यक्ति भन्ने अर्थ हुन्छ है त। स्या भनेको मान्छेको, यो मान्छेलाई जनाउँछ। जस्तो चाहिँ हामी के भन्छौँ भने जस्तो कि अब स्या भन्ने के जोड्ने, जस्तो चाहिँ रियो स्या भन्छौँ नि। रियो भनेको प्रयोग गर्नु, स्या भनेको मान्छे के, प्रयोग गर्ने मान्छे, प्रयोगकर्ता हो, यस्तै स्या हुन्छ है त। अब अर्को छ आनो नानानी ते इतादाके नाइ देशौका होइन। अब के भन्छ, केही गरी पाउँदिनँ र आनो भने त त्यत्तिकै थेगो जस्तो हो, भनेर सोचेको केही बोल्नुभन्दा अगाडि होइन। अब भवको तेफम इतादाके नाइ देशौका भनेको छ गरी पाउँदिनँ र, कृपया गरिदिनुहुन्न र भनेर अनुरोध, एकदमै पोलाइट रिक्वेस्ट गरेको। अर्को छ खेत्तेन भनेको विक पोइन्ट भन्छौँ हामी। खेत्तेन भनेको विक पोइन्ट, कमजोरीहरू, दोषहरू होइन। अर्को छ चिची ओया। अब चिची भनेको बुवा, अब ओया भनेको प्यारेन्ट्स भन्ने अर्थमा हामीले पढिसकेका छौँ। अब यहाँ के हुन्छ भने अलिकति बुवालाई रेस्पेक्ट गरेर बोलेको, रेस्पेक्टफुल वर्ड हो यो चिची ओया भनेको है त। चिची भन्नुभन्दा चिची ओया भनेको अझ रेस्पेक्टफुल वर्ड। अर्को छ युका भनेको भुइँ। अर्को छ जाबुतोन। जाबुतोन भनेको कस्तो हुन्छ भने अब के भन्ने, अब यो बस्ने कुस्योन के, बस्ने कुस्योन भनेर बुझौँ, फ्लोर कुस्योन भनेको छ। अर्को छ सेइजा। सेइजा भनेको घुँडा टेकेर मजाले बस्ने पोजिसनलाई हामी सेइजा भन्छौँ। घुँडा टेकेर एडीमाथि बस्ने औपचारिक जापानी बसाइ हो यो। अनि अर्को छ इप्पाई भन्छ। इप्पाई भनेको धेरै, टन्नै, फुल भरिएको होइन, भिडभाड भएको, धेरै अर्थ लाग्छ। अर्को छ दोन्नानी भन्छ। दोन्नानी भनेको जस्तो भए पनि होइन, नो म्याटर how भन्छ, जति नै अथवा जतिसुकै, जस्तो भए पनि भन्ने अर्थ। अर्को छ उचिदै योकेरेबा दोजो, यदि घरमा हुनुहुन्छ ठिक छ भने आउनुहोस् भनेको। ल अर्को छ ओयाकुनी ताते तातेते योकात्ता भनेको अब एकदमै सहयोग गर्न सकेकोमा खुसी लाग्यो होइन, तपाईँलाई चाहिँ उपयोगी भयो, खुसी लाग्यो, राम्रो भयो भन्ने अर्थ। अर्को छ च्यौदो भन्छ। च्यौदो भनेको ठिक्कको, ठ्याक्कै। मारुदे भनेको पनि ठ्याक्कै जस्तै, अब भन्छ नि मारुदे, अब जस्तै भने कुनो बास्योवा मारुदे कातोमान्जु नो यो देश, यो ठाउँ चाहिँ ठ्याक्कै काठमाडौँ जस्तो छ। उदाहरण के ठ्याक्कै जस्तै भन्ने अर्थ हो। अर्को छ मिजुमी भनेको ताल। अर्को छ सिकु, सिकी मास भन्ने हुन्छ। यो सिकी मास भनेको बिछ्याउनु है त। हामी यसलाई चाहिँ सिकी बुतोन, खाके बुतोन भनेर पनि पढ्छौँ। सिकी बुतोन भनेको बिछ्याउने, अब त्यसलाई के भन्ने, बुतोन भनेको अब जस्तो सिरक भन्छौँ नि, बिछ्याउने र अनि त्यसपछि ओढ्ने सिरक अलग अलग हुन्छ नि त, हो त्यस्तो। सिकी बुतोन बिछ्याउने, अब त्यसलाई चाहिँ गद्दा रजै म्याट्रेस जस्तो बिछ्याउने भयो भने खाके बुतोन भन्यो भने माथिको सिरक, ओढ्ने सिरक। अर्को छ इनोची भनेको लाइफ, जीवन भइहाल्यो होइन। अर्को छ इमा। इमा भनेको अब यो पनि बैठक कोठा अथवा चाहिँ बस्ने कोठालाई हामी के भन्छौँ? इमा भन्छौँ है त। ल त्यसपछि अर्को छ मायो भन्छ। मायो भनेको दोधार हुनु, भुल्नु, हराउनु, अल्मलिनु, जसरी बुझे पनि हुन्छ। मिचिनी मायो भनेको बाटो हराउनु, बाटोमा अल्मलिनु। अर्को छ होनबुन। होनबुन भनेको मेन टेक्स्ट, मुख्य पाठ। अर्को छ नानमाइमो भन्छ। नानमाइमो भनेको अब धेरैवटा माई भनेर हामी के बुझ्छौँ भने चाहिँ जस्तै इचिमाई निमाई भन्छौँ नि, इचिमाई भनेको एक प्रति, निमाई भनेको दुई प्रति भने जस्तै नानमाइमो भनेको धेरै प्रति। अब धेरै प्रति भनेको जस्तै पेपरहरू हो भने पेपरलाई माई भन्न सक्छौँ हामी, लुगालाई पनि माई भनेर काउन्ट गर्न सक्छौँ, पातलो लुगालाई होइन। हो त्यस्तै नानमाइमो भनेको धेरै प्रति है। अर्को छ ई गुसा भन्छ। अब कुसा भनेको दुबो हो, कुसा मात्रै भयो भने। अब ई गुसा भनेको चाहिँ के भन्ने यसलाई म्याट्रस अथवा चटाइ बनाउन परेको भने एक प्रकारको घाँस भनेर बुझौँ। अर्को छ योसा भन्छ। योसा भनेको अब यो ई भन्छ नि, ईको यो ई हुन्छ, अनि यो ईबाट पनि योसा भएको के, योसा भनेको राम्रो पक्ष, मेरिट भन्छौँ नि हामी, हो मेरिट, योसा गुण। अर्को छ सिक्के। सिक्के भनेको एकदमै ओसिलोपन, चिस्यानलाई हामी के भन्छौँ? सिक्के। अर्को छ मुत्तमो भनेको सबैभन्दा, मोस्ट भन्छ नि, मोत्तमो सबैभन्दा। त्यसपछि अर्को छ उगोकासु। उगोकासु भनेको चलाउनु, सार्नु होइन। हाचुमौदे भन्छ। हाचुमौदे भनेको न्यु इयरमा चाहिँ हामी अब के भन्छौँ, अब चाहिँ मन्दिरमा गएर अथवा श्राइनमा गएर के गर्छौँ, प्रार्थना गर्छौँ नि, त्यसलाई हामी हाचुमौदे भन्छौँ। जापानमा नयाँ वर्षमा एकदमै जाने चलन हुन्छ है त, मन्दिरमा श्राइनमा गएर के त त्यो प्रार्थना गर्ने चलन हुन्छ। अर्को छ स्यौगाकुसै भन्छ। स्यौगाकुसै भनेको प्राथमिक विद्यालयको विद्यार्थी, स्यौगाकुसै है त। अनि त्यसपछि अर्को छ के भन्छ, तोरु भन्छ। सिक्के ओ तोरु भन्यो भने जस्तो अघि भर्खर सिक्के भनेर हामीले चाहिँ पढ्यौँ माथि, सिक्के भनेको चिस्यान होइन, हो त्यो सिक्के ओ तोरु भनेको चाहिँ त्यो चिस्यान चाहिँ हटाउनु, रिमुभ गर्नु होइन, रिमुभ मोइस्चर भनेको छ है। अर्को छ दाइहो सुरु। दाइहो सुरु भनेको प्रतिनिधित्व गर्नु, दाइहो सुरु। अर्को छ सेम्पाई। सेम्पाई भनेको सिनियर है। सेम्पाई भनेको के हो त? सेम्पाई भनेको सिनियर। अर्को छ वारा। वारा भनेको पराल भइहाल्यो। अर्को छ नियाओ। नियाओ भनेको सुहाउनु, एकदमै राम्रो देखिनु, सुहाउनु। अर्को छ तातामी भनेको अब चटाइको कुरा हो, तातामी भनेको पनि अब यहाँ म्याट्रेसको जस्तो म्याटलाई हामी तातामी भन्छौँ। अर्को छ सोरे होदो भन्छ। सोरे होदो भनेको त्यति अथवा त्यो हदसम्म, त्यो जति भनेको। अर्को छ सुगी। सुगी भनेको केही कुरा धेरै हुनु के, चाहिने भन्दा बढी हुनु, टु मच हुनुलाई हामी सुगी भन्छौँ। जस्तो हामीले योभन्दा अगाडि पनि एन फोरमा पढेको ग्रामर छ, मास हटाएर सुगी मास जोड्यो भने चाहिने भन्दा बढी गर्नु, टु मच गर्नु भनेर पढाएको थियौँ नि। जस्तो ताबे सुगी मासिता, धेरै खाएँ, हो त्यस्तै। अर्को छ रेकौ स्या भन्छ। अघि पनि स्याको कुरा आएको थियो। स्या भन्नेले स्याले चाहिँ मान्छेलाई जनाउँछ होइन, त्यसले गर्दाखेरि माथि पनि हामीले रियो स्या भनेर पढ्यौँ। त्यस्तै रेकौ स्या भनेको, रेकौ भनेको भ्रमण, स्या भनेको भ्रमण गर्ने मान्छे, पर्यटक, यात्रु भनेर बुझौँ। अर्को छ ओसिरासे, ओ के भन्छ, ओ ए गोमेन ओसेची राउरी, ओसेची रेउरी, म गोमेन मिस्टेक गरेको छु मैले, ओसिरासे भन्नु पुगेको छु। ओसेची रेउरी भनेको नयाँ वर्षमा खाने एउटा खाना, जापानिज खाना ओसेची रेउरी है त। अर्को छ हाम्रो चाहिँ योमितोरु भन्छ। योमितोरु भनेको योमो भनेको पढ्नु, तोरु भनेको लिनु, मतलब पढेर बुझ्नु अथवा केही कुरालाई पनि पढेर बुझ्नुलाई योमितोरु। अर्को छ चुखाइ वाकेरू। चुखाइ वाकेरू भनेको के भन्छ अब त्यसलाई चाहिँ भनौँ न, अब एकदमै चुखाइ मास भनेको प्रयोग गर्नु, वाकेरू भनेको छुट्याउनु जस्तो हो होइन। त्यो सब चुखाइ वाकेरू भनेको युज सेलेक्टिभली भनेको छ होइन। यहाँ चाहिँ के भन्ने भने परिस्थिति अनुसार फरक फरक प्रयोग गर्नु, चुखाइ वाक्यहरू परिस्थिति अनुसार फरक फरक प्रयोग भनेर बुझौँ। अर्को छ हिजौनी भन्छ। हिजौनी भनेको अत्यन्तै अत्यन्तै धेरै भन्छौँ नि हामी हिजौनी है। अर्को छ ओ वाजुकारी, ओ आजुकारी सिमास है त। ओ आजुकारी सिमास भनेको अब के भन्ने यसलाई चाहिँ, अब म यसलाई जिम्मा लिन्छु, राखिदिन्छु, अब केही समयको लागि अस्थायी रूपमा लिनु होइन, त्यसलाई चाहिँ ह्यान्डल गर्नुलाई हामी ओ आजुकारी सिमास भन्छौँ। हामी सियाको सेउतिर नगरपालिकातिर गयौँ भने जस्तो हामी जाइरो कार्ड माग्यो भने जाइरो कार्ड दिन्छौँ होइन, ओ आजुकारी सिमास भनेर बोलिरहेको हुन्छन् भनेको केही समयको लागि मैले राख्छु, यसलाई ह्यान्डल गर्छु होइन, जिम्मा लिन्छु भनेको ओ आजुकारी सिमास। अर्को छ च्यु भन्छ, नानी नानी च्यु, जस्तो हामी सिगोतो च्यु भन्छौँ, काम भइरहेको भन्ने अर्थ हुन्छ सिगोतो च्यु होइन। तेन्केन च्यु होइन, तेन्केन परीक्षण भइरहेको, यस्तै यस्तै च्यु आउन सक्छ, जे पनि भनेको भइरहेको भन्ने अर्थ हुन्छ। ल अर्को छ जेन्ताई भन्छ। जेन्ताई भनेको होल, सम्पूर्ण, पुरै होइन, सबै भन्ने भयो। रिप्पाना भन्छ। रिप्पाना भनेको एकदमै भव्य भन्छौँ नि हामी, वन्डरफुल, भव्य, रिप्पाना, उत्कृष्ट है, प्रशंसनीय पनि भन्न सक्छौँ। अर्को छ यामातो कोतोबा। अब यामातो कोतोबा भनेको यो जापानिज मूल शब्द भनेर बुझौँ यसलाई, यामातो कोतोबा है, वर्ड अफ प्योरली जापानिज ओरिजिनको शब्दहरू। अर्को छ सिगोतो बेया भन्छ। सिगोतो बेया, सिगोतो भनेको काम, हेयाको बेया भएको है त। हेया भनेको रुम, काम गर्ने रुम, वर्क रुम। ल, अर्को छ साखा। साखा भनेको यसलाई हामी के भन्छौँ? लेखक है त। साखा भनेको एउटा साखा भनेको फुटबल पनि हुन्छ, सक्करलाई पनि साखा भन्छौँ। अनि यो साखा भनेको लेखक साखा है त, साहित्यकार अथवा लेखकलाई साखा भन्छौँ। ल ओके, यसरी चाहिँ मिनासान गाम्बाते गर्नुहोस्। केही नबुझेको छ भने कमेन्ट गर्नुहोला। ल, साइगोमादे मितेको रेते आरिगातो गोजाइमासु।